दर्शकवृन्दहरू, मितेनी दाई भने प्रहरी कार्यालय गएर प्रहरीको हाकिमसँग सबै कुरा सोधिसकेका छन् र प्रहरीले पनि सबै वृत्तान्त कहानीहरू र जब सागर र त्यो नाबालिकासँगै एकै ठाउँमा सुतेको र सागरकोले भने तलको लुगा सबै काटेको अनि सागरको खल्तीबाट भने लागु औषध चलेसहरू गाँजा कोकिनहरू सबै गोजीमा भएको र त्यो नाबालिकाले पनि सबै खुवाएर लष्ट पारेको अवस्थामा बलात्कार गरेर मारेको अवस्था देखा परिसकेपछि सागरको खल्तीबाट झिकेका सम्पूर्ण लागु औषध तथा विभिन्न दुर्व्यसनका चिजहरू फेला पारिसकेपछि सागरलाई पूर्ण रूपमा शङ्का भएको कारणले चौकी ल्याएको र उसले पक्कै पनि उसैले घटना घटेको हो भन्ने शङ्काका कारणले हामीले यसरी ल्याएका हौँ। तत्कालै एकदम ताजा घटनामा सागर देखा परेको हुनाले हामीले यसरी अनुसन्धान गर्न पक्कै पनि यसैले गरेको भनेर ल्याएका हौँ भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकहरू, उसले मितेनी दाइले भने अब जसरी पनि पक्कै पनि मेरो बुढीको दाइहरूले भाइहरूले पक्कै पनि यस्तो हरकत गरेका हुन्, कुनै हालतमा अरूले गरेका होइनन्। म जसरी पनि निर्दोष सागरलाई साबित गर्दछु र जसरी पनि उनीहरूलाई दोषी साबित गरेर भए पनि जसरी पनि जेल हाल्छु। अब त्यो सागरलाई एकदम खुला रूपमा हिँड्नको लागि भए पनि व्यवस्था गर्छु भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सागरलाई भने गुन्डाहरूले पैसा नदिएको बहाना बनाएर उनीहरूले अपहरण गरेका थिए। अपहरण गरेर जङ्गलमा लगेका थिए र जङ्गलमा लगेर बाँधेका थिए। हो दर्शकवृन्दहरू, जङ्गलमा यता भने कान्छीले विभिन्न ठाउँहरू खोज्न आफ्नो श्याम दाईलाई लगाएकी छिन् र श्याम दाईले पनि खोजिरहेका थिए, कतै पनि फेला पारिरहेका थिएनन्। हो दर्शकवृन्दहरू, सागरले धेरै दिनदेखि खाना नपाएको थियो। गुन्डाहरूले भने एउटी नाबालिका जसको आमा थिएन र सौतेनी आमाले एकदमै हेला गरिरहेकी थिइन्, त्यो बालिकालाई जङ्गलमा एकदम दाउरा लिन पठाएको बेलामा, दाउरा लिन गएको बेलामा गुन्डाहरूले अपहरण गरेर लगेका थिए गुन्डाहरूले। र उसको कान्छीको मितेनी भाउजू र मितेनी भाउजूको दिदीले भने गुन्डाहरू पैसा नदिने भएपछि गुन्डा लगाएर जसरी पनि सागरलाई फसाउने, बलात्कार केस लगाएर फसाउने भनेर पहिल्यैदेखि प्लान बनाएकै थिइन् र गुन्डाहरूले त्यही मुताबिक बालिकालाई लगेर अब सागरलाई जसरी पनि कुटपिट गरेर घाइते बनाएर बलात्कार गरेको साबित गर्नुपर्छ भनेर त्यो नाबालिकालाई एकदम जङ्गलमा बलात्कार गरेर मारेका छन् र बलात्कार गरेर मारिसकेपछि पनि सागरलाई पनि बेहोस हालत बनाएर सागरलाई त्यही नाबालिकाको साथमा सँगै सुताएर अनि उसको तलको कपडा पनि खोलिदिएर र आफूसँग भएका गाँजा चरेसहरू सम्पूर्ण चिजहरू लागु औषधका चिजहरू खल्तीमा हालिदिएको दृश्य पनि हामीले देख्न सकिन्छ। र खल्तीमा हालिदिएपछि पक्कै पनि प्रहरीले सागरलाई जो शङ्का गर्छन् र सागरलाई जो समाउँछन् र सागरले जो यस्तो हरकत गरेको भनेर भन्छन् भनेर यिनीहरूले यति हरकत गरेको थिए र नाबालिकालाई पनि गाँजा चरेसहरू एकदम भाङ धतुरोहरू एकदम खुवाएर उनीहरूले यस्तो हरकत गरे, पालै पालो यस्तो हरकत गरेर जङ्गलको बिचमा छोडेका थिए। गाउँमा भने नाबालिकाकी हजुरआमा र नाबालिकाका आमाले विभिन्न ठाउँ ठाउँमा त्यो बच्चीलाई खोज्दै हिँडिरहेका हुन्छन्। हो दर्शकहरू, पहिले भने सागरले पहिले नाबालिकालाई बलात्कार गर्न खोज्दा भने बचाएका थिए र जङ्गलमा बोकेर हिँडिरहेको बेलामा एकजना गाउँको मान्छेले देखेको थियो र पक्कै पनि त्यो बालिकालाई उसले चिनेको थिएन र पक्कै पनि आफ्नो मान्छे होला बोकेर हिँडेको भनेर शङ्का गरेको थियो। हो दर्शकहरू, त्यतिखेर गाउँमा खोज्दा खोज्दै गाउँलेहरू भने त्यही मान्छेको सामुन्ने आउँछ र बालिका यस्तो यस्तो बालिका हराहा भन्दा भने यो जङ्गलमा एउटा मान्छेले यसरी बोकेर हिँडालेको छ भनिसकेपछि गाउँले जति सबै जङ्गलमा खोज्न हिँडेका हुन्छन् र जङ्गलमा हिँडिरहेको बेलामा भने अचानक सागर र नाबालिकालाई त्यहाँ देख्न सकिन्छ। सागरले भने पहिले नै गाउँलेहरूको आवाज सुनिसकेपछि बेहोस भएको मान्छे भने एकदम उठिसकेका थिए र मैले यस्तो गरेको होइन, कुनै हालतमा मैले गरेको होइन, मलाई चारजना गुन्डाहरूले यस्तो बनाएका हुन् भनेर बिन्ती गरिरहेको थियो। तर गाउँलेहरूले प्रत्यक्ष घटनास्थलमा यस्तो दुवैजना देखेको र सागरको त्यस्तो हालत, तलको प्यान्ट पनि खुल्ला भएको र अवस्था देखिसकेपछि पक्कै पनि यसैले म यस्तो हरकत गरेको हाम्रो नातिनीलाई र उसकी सौतेनी आमाले पनि पक्कै पनि यही हो, यसैले हो, यसलाई जसरी पनि उ गर्नुपर्छ भनेर पुलिसलाई बोलाएर पुलिसले भने चौकिरहेका छन् र गाउँलेहरू सबैले भने गाउँभरि समाचार आएको हुनाले यो हत्याको नाबालिकालाई हत्या भन्ने सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र सबैलाई थाहा भइरहेको छ र गाउँलेहरूले जसरी पनि फाँसी दिनपर्छ, यो सागरलाई जसरी पनि फाँसी दिनपर्छ भन्दै सबैजना चौकी जाने निर्णय गरेका छन् र यसलाई जसरी हेर्दा सोझो मान्छे यस्तो हरकत किन गर्यो, यसलाई जसरी पनि फसाउनुपर्छ भनेर गाउँभरि फाँसी दिएर मार्ने सल्लाह लिएको दृश्य पनि हामी देख्न सकिन्छ। हो दर्शकहरू, सागर भने अनावश्यक रूपमा फँसेका छन् र उनी हिरासतमा अनुसन्धानको लागि गइसकेका छन्। हो दर्शकहरू, यता भने कान्छीको बुवालाई भने धारोमा पानी लिन जाँदा गाउँलेहरूले हत्याराको ससुराबा तपाईँको ज्वाइँले यस्तो गर्यो भनेर भन्दा उसलाई कुनै पनि आपत्ति हुँदैन र उसलाई कुनै पनि मेरो ज्वाइँले यस्तो कुनै हालतमा गर्दैन भनेको हुन्छ। नपत्याए घर गएर मोबाइलमा हेर्नु भनेर मोबाइलमा हेर्दा पनि त्यस्तो हरकत देखिसकेपछि ऊ भने एकदम भावुक भएको हुन्छ भने यता अब उता कान्छीले पनि आफ्नो बुवालाई फोन गरेकी हुन्छन्। हो दर्शकबिनहरू, कान्छी पनि बाटामा मितेनी थाहा पाइसकेपछि मितेनी दाईसँग फर्किरहेको क्रममा अचानक भने गुन्डाहरूले पार्टी गरिरहेका थिए जङ्गलको बिचमा। अब हाम्रो काम सक्सेस भयो भनेर पार्टी बियर खाएको बेलामा अचानक त्यो सागर कान्छी र मितेनी दाई हिँडेको गाडीले हिलो छ्यापेपछि गुन्डाहरूले सिसा र ढुङ्गा मुढा गरेका थिए र उनीहरू पछि पछि लाएर गाडी रोक्न लगाएका थिए। गाडी नरोकिसकेपछि उनीहरूले ढुङ्गा मुढा गरेको देखेर मितेनी दाई भागिरहेको हुन्छ अनि भागिरहँदा उनीहरू सर्टकट बाटो गएर उनीहरू अगाडि गएर रोकेका हुन्छन् र तपाईँहरू किन पछि लाउनु भएको, मैले पछौँ किनेको गाडीमा यसरी ढुङ्गा मुढा किन गरेको भनेर भन्दा तैँले यस्तो यस्तो हरकत गरिस्, तँलाई अब तँलाई ठेगान लाउँछु भन्दा ऊ मितेनी दाईले आफैले कुटेका छन् र कुटेर उनीहरूलाई घाइते बनाएको दृश्य पनि हामीले देख्न सकिन्छ। र अनि सागर र कान्छी भने सागर र कान्छीको एकदम पीडामा भएका छन् भने मितेनी दाई र कान्छी अब फेरि सागरलाई भेट्न गएको दृश्य हामीले देख्न सकिन्छ। उता भने गाउँमा कान्छीकी आमालाई सबैले तेरो ज्वाइँले यस्तो हरकत गर्यो, तेरो बेइज्जती हैछ भन्दा कान्छीकी आमाले कुनै हालतमा पत्याएकी छैनन्। हाम्रो ज्वाइँले यस्तो हरकत कहिल्यै पनि गर्नुहुन्न, गर्दा पनि गर्नुभएको छैन भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकहरू, यसरी गाउँलेहरूले ल्याएपछि कान्छीकी आमाले भैँसाले हान्न खोजेको बेलामा अचानक कान्छीको बुवा आएको हुन्छ। कान्छीले भने फोन गरेर बुवा तपाईँले कुनै पनि हालतमा आमा र हाम्रो छोरीहरूलाई कुनै हालतमा यस्तो कुरा नबताउनु हो, आमाले पनि गाउँमा झगडा गर्नुहुन्छ यसको बारेमा, त्यसैले हल्ला पनि नगर्नु, केही पनि नगर्नु भनेकी थिइन्। तर गाउँलेहरू।